हेलो एभ्रिवान, नमस्ते। फार्मा इन्फो नेपालको युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आज पनि म नवीन यहाँहरू सामु फार्मेसी सम्बन्धी अध्ययन सामग्री अन्तर्गत फार्मास्युटिकल जुरिस्प्रुडेन्समा जुन हाम्रो ड्रग एक्टमा रहेको पेनाल्टिजहरू अर्थात् दण्ड, सजाय र जरिवानाहरू के लेखिएको छ भन्ने त्यसलाई सजिलो बनाएर यो भिडियो यहाँहरू सामु ल्याएर आएको छु। यदि तपाईहरुलाई फार्मा इन्फो नेपालको कन्टेन्टहरू ठिक लाग्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला, त्यसै गरी तपाईहरुको साथीहरूलाई नि हेर्न भनिदिनु होला। आउनुहोस् सुरु गरौँ। पहिलाको भिडियोमा पनि यहाँले ड्रग एक्ट 2035 को पेनाल्टिजहरूलाई मैले एक्सप्लेनेसन गरेको देख्नुभएको छ होला। त्यसमा केही एमेन्डेन्ट भएको थियो, त्यो पुरानो अनुसार थियो भने यो मैले नयाँ अनुसार रिभाइज कन्टेन्टमा यहाँहरूलाई लिएर आएको छु। ड्रग एक्टको पनि सबै रिभाइज कन्टेन्ट सहितको भिडियो हाम्रो युट्युब च्यानलमा छ, त्यो भिडियो पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। आउनुहोस् सुरु गरौँ। सेक्सन 34 दफा 34 अन्तर्गत भएका जरिवानाको बारेमा विशेष चर्चा हामी यो भिडियो अन्तर्गत गर्नेछौँ। यो 34 सेक्सनमा चाहिँ यो चिजलाई मेन्सन गरिएको छ ड्रग एक्ट अनुसार। यहाँ हामी विभिन्न पोइन्टहरूमा चाहिँ भनेका कुराहरूलाई के भनेको छ भनेर सजिलरी हामी हेर्छौँ। त्यसै गरी यो भिडियोमा मैले भनेका चिजहरू जुन नेपाली भाषामा यहाँ छ भन्यो भने यसको इङ्ग्लिस ट्रान्सलेट भएको भनौँ न, यो भिडियो हाम्रो पुरानो भिडियोमा पनि त्यहाँ चाहिँ इङ्ग्लिसमा लेखेको कन्टेन्टहरू पनि मैले राखेको छु। यहाँ चाहिँ बुझ्नको लागि यहाँलाई सजिलो हुन्छ भनेर मैले नेपालीमा राखेको है। ल भनेपछि सेक्सन 34 अन्तर्गत भएको दण्ड सजायको बारेमा मैले यहाँ भन्दैछु। परिच्छेद 4 च्याप्टर 4 को अगेन्स्टमा अर्थात् च्याप्टर 4 भित्र भएका सेक्सनहरूको उल्लङ्घन गर्यो। च्याप्टर 4 भन्ने बित्तिकै तपाईहरुलाई के त ड्रगको सेक्सन 7 देखि 11 सम्म चाहिँ पर्छ भनेर यहाँलाई थाहा हुनुपर्छ। र दफा 25 भनेको नेपाल सरकारले कुनै पनि औषधिलाई प्रतिबन्ध गर्ने अधिकार हुनेछ भनेर 25 मा लेखिएको छ है। बेन्ड गरेको औषधिलाई तपाईले ट्रान्सपोर्ट गर्नुभयो, प्रोडक्सन गर्नुभयो भन्यो भने यस्तो कन्डिसनमा के हुन्छ भनेर भनेको छ। यस्तो कन्डिसनमा 3 वर्षसम्म कैद र 25,000 रुपियाँ अर्थात् दुईटै हुन सक्ने प्रावधान चाहिँ ड्रग एक्टले भन्छ। भनेपछि च्याप्टर 4 को एगेन्स्टमा तपाईले कुनै काम गर्नुभयो अर्थात् ड्रग एक्ट 25 को उल्लङ्घन गर्नुभयो भन्यो भने त्यस्तो कन्डिसनमा 3 इयर र 25,000 अर्थात् बोथ तपाईलाई कम्पन्सेसन हुनेछ भन्नु। अब यहाँ हेर्नु त, यसलाई मैले तपाईहरुलाई सजिलो सम्झिनका लागि भनौँ, दफा 25 मा चाहिँ के छ भने पावर अफ बेन्डिङ ड्रग भन्ने छ, औषधि बेन्डेड गर्ने अधिकार छ। बी भनेको अल्फाबेटमा 2 हो, 2 पछि जहिले पनि 3 आउँछ, सो 3 इयर भन्ने है। 3 इयर भन्ने भन्यो भने सेक्सन 25 कै उल्लङ्घन गरेको अर्थात् के त 25 यहाँ छ भन्यो भने यसको पछाडि 3टा शून्य हालिदिनुहोस्, अर्थात् 3 इयर र 25,000 रुपियाँ अर्थात् बोथ चाहिँ के त हामीलाई जरिवाना र कम्पन्सेसन हुन सक्ने छ भनेर भनेको छ है त। ठिक छ, यसलाई सजिलै सम्झिनलाई औषधि प्रतिबन्ध गरेको औषधि या सेक्सन 25 को एगेन्स्टमा गयो भने के त 3 इयर प्लस 25,000 दुइटै हुने प्रावधान चाहिँ छ भनेर भन्न पर्यो है। ठिक छ, अब चाहिँ हामी जान्छौँ एकदमै इम्पोर्टेन्ट र धेरैजनाले झुक्किने मध्येको कन्टेन्टमा। अब यो 2 नम्बरमा चाहिँ हाम्रो के छ भने भेरियस पोइन्टहरू भए 34 मा पनि 1 पोइन्ट 2 पोइन्ट भन्ने भयो, 3 भयो है, 4 भयो, यसरी चाहिँ बनेको भयो। ल अब 2 नम्बरमा चाहिँ यहाँ के भनेको छ भने दफा 18 भनेपछि मिसयुज एब्युज, कुनै ड्रगको मिसयुज एब्युज गर्यो भनेपछि मिसयुज एब्युज हामी केलाई बुझिन्छ भन्यो भने विथआउट प्रेसक्रिप्सन हामी कुनै ड्रग्सलाई सेल गऱ्यौँ भने है, हेर्नु त फार्मेसीमा खेलाची गरिरहेका हुन्छन्, यदि कानुनले त्यो मान्छे पर्यो भने यस्तो दण्डसम्म पनि पर्न सक्छ विथआउट प्रेसक्रिप्सन हामीले ड्रग बेच्यौँ भने, औषधि बेच्यौँ भने है। दफा 18 को बेसमा मिसयुज एब्युज भयो। त्यसै गरी 29 को बेसमा ड्रगमा कुनै पनि एडल्टेसन भयो या औषधि हो त्यस्तै भनेर त्यो बेच्यो या कुनै मान्छेले एक्सपायर्ड ड्रग बेच्यो र नार्कोटिक ड्रगहरूको रेकर्ड राखेन भने के हुने त भन्ने प्रावधान यहाँ बनेको है। फेरि पनि भने सेक्सन 18 को उल्लङ्घन गर्यो भने, त्यसै गरी सेक्सन 29 को उल्लङ्घन गर्यो भने, 30 को उल्लङ्घन गर्यो भने र 33 को चाहिँ के त उल्लङ्घन गर्यो, यसको एगेन्स्टमा गयो भने के हुने भन्ने यो प्रावधान है त। अब यसमा पनि के त स्पेसिफाई गरेको छ भनेपछि यी सेक्सनहरूको उल्लङ्घन गरेर है, अर्थात् प्रेसक्रिप्सन बिना ड्रग बेचेर कुनै मान्छेको ज्यान गयो या एक्सपायर्ड ड्रग दिएर ज्यान गयो है, नार्कोटिक ड्रगको रेकर्ड राखेन, त्यसले गर्दाखेरि लाइफ थ्रेटनिङ रिस्क क्लाइम्बिङ भयो या अर्गान ड्यामेज भयो भन्ने यस्ता पोइन्टहरू यहाँ भनेको हो। यी सेक्सनहरू 18, 29 र 30 को चाहिँ के त हाम्रो उल्लङ्घन गरेर चाहिँ कुनै मान्छेले चाहिँ ड्रग कन्ज्युम गरेर औषधि सेवन गरेका कारणले ज्यान मरेको कसुरको मात्रा अनुसार है भनेपछि उसलाई के त जन्म कैद हुने भयो, ज्यान मारा जस्तो चाहिँ के त मुद्दा थिएन के त लाग्ने भयो है। कुनै चाहिँ के त ज्यान मर्यो भन्ने मान्छेको डेथ भयो भने चाहिँ के हुने भयो त जन्म कैद हुने भयो। साथीहरू, यो कन्टेन्ट मैले तपाईँलाई पढाइराख्दा एउटा क्वेसन मैले तपाईँलाई सोध्न मन लाग्यो। यदि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने त्यो भिडियोको कमेन्टमा के लेख्नुहोस् भन्यो भने ड्रग कन्ज्युम गरेर भनौँ या if patient die what will be the compensation भनेर, मान्छेको मृत्यु भयो भने कति हजार कम्पन्सेसन दिने प्रावधान छ ड्रग स्ट्यान्डर्ड रेगुलेसनमा भनेर चाहिँ के त तपाईँहरूले यहाँ लेख्नुहोस् त कमेन्टमा। मैले चाहिँ कम्पन्सेसनलाई इजी कसरी पढ्ने भनेर एउटा भिडियो छ होला युट्युबमा, त्यो पनि हेर्न सक्नुहुन्छ, त्यहाँ चाहिँ कमेन्ट गर्नुहोस् है। ठिक छ, यो तपाईँहरूका लागि इम्पोर्टेन्ट छ। भनेपछि 18 को एगेन्स्टमा, 29 को एगेन्स्टमा, 30 को एगेन्स्टमा र 33 चाहिँ के त तपाईँहरूले चाहिँ के त यो सेक्सनहरूको उल्लङ्घन गरेर यदि कुनै मान्छेको ड्रग कन्ज्युम गरेर कारण मृत्यु भयो भने जन्म कसुर के त जन्म के त ज्यान मारेको कसुरको मात्रा अनुसार चाहिँ के त जन्म कैदसम्मको है ज्यान माराको मुद्दा लाग्ने भयो। त्यसै गरी औषधि सेवन गरेका कारणले ज्यान मर्न सक्ने गरी खतरा हुन पुगेमा वा सम्भावना भएपछि मान्छेको के त लाइफ थ्रेटनिङ नै भयो भन्ने खोजेको है, जन्म के त यस्तो कन्डिसनमा पनि के जाने भन्यो भने ज्यान मारा जुन हुन्छ है त्यो सरह चाहिँ के त तपाईँहरूको चाहिँ के त मुद्दा लाग्ने भयो है। ठिक छ, ज्यान मर्न सक्ने गरी खतरा पुगेमा पनि तपाईँहरूलाई चाहिँ के हुने भयो भन्यो भने ज्यान जाने सरह चाहिँ के त मुद्दा लाग्ने भयो। त्यसै गरी गमा चाहिँ के भनेको छ भन्यो भने यही भित्र त्यस्तो औषधिको सेवन गरेको कारण भनेपछि विदाउट प्रेसक्रिप्सन सेल गर्यो, ड्रगमा एडल्ट्रेसन गर्यो, एक्सपायर्ड ड्रग बेच्यो या नार्कोटिक ड्रगको रेकर्ड नराखिकन त्यस्तो भयो भने शरीरको कुनै अङ्ग भङ्ग हुने वा सोको शक्ति क्षीण वा है हरण हुने सक्ने भएमा 10 वर्षसम्म कैद र 1 लाख रुपियाँसम्म चाहिँ जरिवाना। बुझ्न पर्यो, ओर्गान ड्यामेज हुने, लाइफ थ्रेटनिङ एक्टिभिटीहरू त्यस्तो भयो भने चाहिँ के त या के त ज्यान मार्ने भन्यो भने मान्छेलाई के त ज्यान माराको मुद्दा लाग्ने हो भनेर बुझ्न पर्यो। भनेपछि म्याक्सिममै कति छ त भनेर भनिराख्दा त जन्म कैद भयो नि त म्याक्सिमम चाहिँ। धेरैले 5 इयर के के भनिरहेका हुन्छन् है। ड्रग एक्ट अनुसार म्याक्सिमम चाहिँ कति पैसा भन्यो भने चाहिँ 1 लाख हो। यदि के त सजाय कति हुन्छ भन्यो भने जन्म कैदै पनि हुन सक्ने सम्भावना चाहिँ यहाँ भयो है। र के त कुनै के त ओर्गानहरू ड्यामेज हुने के त्यस्तो रिस्क क्लाइम्बिङ भयो भने चाहिँ है शरीरको कुनै अङ्ग भङ्ग हुने वा सोको शक्ति के त शक्ति क्षीण वा हरण हुन सक्ने सम्भावना भनेपछि है ओर्गान ड्यामेज हुन पर्यो है, रिस्क क्लाइम्बिङ भयो, ओर्गानहरूमा क्षति हुने भने त्यस्तो कन्डिसनमा चाहिँ के त 10 वर्ष 10 इयर प्लस 1 लाख कम्पन्सेसन चाहिँ के त दिनुपर्छ भनेर भनेको छ है। ठिक छ, त्यसपछि अब यहाँ चाहिँ के भनेको छ हेर्नु त, यो घ नम्बरमा एकदम इम्पोर्टेन्ट छ, बुझेको हुँदैन धेरैले। क ख वा ग बाहेकको अन्य अवस्थामा 5 वर्षसम्म कैद वा 5,000 रुपियाँ चाहिँ के त जरिवाना भनेपछि यी चिजहरूमा चाहिँ के त मेन्सन गरिएको हेर्नु त, क ख अनि गमा मेन्सन गरेको भनेपछि ज्यान मारा भन्यो भने ज्यान मारा अनुसार लाग्ने भयो है। ठिक छ, त्यो ज्यान मार्ने रिस्क क्लाइम्बिङ भयो भने त्यो अनुसार ज्यान माराकै मुद्दा लाग्ने भयो। र के त ओर्गानहरू ड्यामेज भयो, लाइफ थ्रेटनिङ रिस्क क्लाइम्बिङ भयो भने 10 वर्ष र 1 लाख रुपियाँ फाइन हुने भयो भन्यो भने यो बाहेकको भनेपछि यदि तपाईँहरूको क्वेसनमा है कुनै मान्छेले चाहिँ के त एक्सपायर्ड ड्रग बेच्यो, not to harm भन्ने क्वेसन चाहिँ के त मेन्सन गरेको छ त्यहाँ है, या केही भएन त्यसलाई भन्न खोजेको है, यो सेक्सनहरू चाहिँ उल्लङ्घन गर्यो तर केही भएन भन्यो भने त्यस्तो कन्डिसनमा के हुने भनेको, त्यस्तो कन्डिसनमा के हुने भन्यो भने 5 वर्षसम्म कैद र 50,000 रुपियाँ चाहिँ के त जरिवाना हुनेछ भनेर। पहिलाकोमा चाहिँ यस्तो यो पैसा चाहिँ मेन्सन गरेको थिएन है, पैसा मेन्सन गरेको थिएन, यो एमेन्डेन्ट भएकोमा यही नै हो फरक है त। ठिक छ, अब हामीले बुझ्न पर्यो सारांशका रूपमा फेरि म तपाईँहरूलाई बुझाउँदैछु है। ठिक छ, यदि एक्सपायर्ड ड्रग बेच्यो या त्यस्तो केही रिस्क क्लाइम्बिङ भएन, त्यस्तो केही भएन भने त्यस्तो कन्डिसनमा चाहिँ त्यो मान्छेलाई चाहिँ 5 वर्ष र 50,000 रुपियाँ पनि के त कम्पन्सेसन तिर्न पर्ने हुन सक्छ भनेर भन्नु है। ल, अब यहाँ लास्ट पोइन्ट अन्तर्गत हामीले के भन्नु पर्यो भने यहाँ माथि भएको है। ठिक छ। उपदफा 1 र 2 भनेको चाहिँ यसमा पनि भएको यसमा पनि भएको अनुसार त कम्पन्सेसन आयो भन्यो भने यो बाहेकको ड्रग एक्टको सेक्सनहरू कुनै उल्लङ्घन भयो, तपाईँ त्यसको एगेन्स्टमा गर्नुभयो भने लेखिएको बाहेक भयो भने त्यस्तो कन्डिसनमा चाहिँ 1 वर्षसम्म कैद वा 5,000 रुपियाँसम्म जरिवाना वा दुइटै हुनेछ। भनेपछि हेर्नु त, section 25, chapter 4, section 18, section 33, section 29 र सेक्सन 30 बाहेकको ड्रग एक्टको कुनै सेक्सन उल्लङ्घन गर्यो भने त्यसको विरुद्धमा चाहिँ 1 वर्ष कैद र 5,000 रुपियाँसम्म वा दुइटै हुन सक्ने कम्पन्सेसन ड्रग एक्टको सेक्सन 34 ले भन्छ भनेको है। यो लास्टमा चाहिँ फेरि थप्या छ। लास्टमा के भन्यो भने यो अनुसार चाहिँ के त मान्छेलाई रिस्क क्लाइमिङ, लाइफ थ्रेटनिङ भनौँ या क्षतिपूर्ति दिन पर्ने हो भन्यो भने कसले हो त, हामी क्षतिपूर्ति चाहिँ कसले दिनुपर्छ भन्यो भने ड्रगको गर्दा भएको हो नि। क्वालिटी स्ट्यान्डर्डको म्याटरमा भयो भने म्यानुफ्याक्चर, जसले म्यानुफ्याक्चर गर्छ भनेर भन्न पर्यो है। क्वालिटी स्ट्यान्डर्डको म्याटरमा चाहिँ भयो भने चाहिँ के त ड्रग म्यानुफ्याक्चरर फार्मास्युटिकल कम्पनीले गर्ने भयो। तर अब हेर्नु त यस्तो कन्डिसनमा चाहिँ तपाईँ आफैले पनि फार्मेसीमै बसेको मान्छेले पनि तिर्न पर्ने हुनसक्छ, किनकि विथआउट हामीले प्रेसक्रिप्सन कुनै औषधि दिइदियौँ भन्यो भने त्यसले चाहिँ एकदमै उग्र रूप लियो या त्यस्तो सिरियस कन्डिसन भयो भने त्यस्तो कन्डिसनमा हामीलाई यस्तोसम्म हुनसक्छ। त्यही भएर सबै साथीहरूले केयर हुन जरुरी छ। आशा छ ड्रग एक्टको 34 सेक्सन तपाईँले क्लियर बुझ्नुभयो होला। यो न्यू हो, रिभाइज कन्टेन्ट हो, त्यही भएर मैले भिडियो बनाएँ। पुरानो भिडियो पनि छ यसमा, यो रिभाइज कन्टेन्टको भिडियो हो, यहाँहरूले हेर्नुहोला, फेरि फेरि पनि रिभाइज गरेर हेर्नुहोला। बुझेन भने मलाई भन्नुहोला, फेरि म योभन्दा सजिलो बनाउला। यदि मैले पढाएका कन्टेन्टहरू ठिक लाग्छन् भन्यो भने you can join my class है। 9868719471 को भाइबर नम्बरमा मलाई म्यासेज गरेर डाइरेक्ट हाम्रो क्लासहरू इनरोल गर्न सक्नुहुन्छ। हाम्रो भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। फार्मेसी सम्बन्धी जानकारीमूलक सामग्री र अध्ययन सामग्रीका लागि फार्मा इन्फो नेपालको युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। फेरि हामी नयाँ भिडियो ल्याएर आउनेछौँ। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।